लासो फ्याफुल्ला, गुड मर्निङ अरुणाचल। पानी पर्यो यार, पुरा पानी पर्यो यार। घुम्न जाने भनेर निक्लेको, पानी पर्यो। आज अरुणाचल के अरे जिरोको सिके लेक के के भन्ने ठाउँमा घुम्न जाँदैछु। यो सिके लेक होइन, हामी जानु लाग्यो सिके लेक घुम्न जाने भनेको पानी पर्यो। मजाले पानी परिदियो भने त अनि हेऱ्यो घुम्यो।
Hi. Hi everyone. हामी घुम्नु हिँडेको
हामी घुम्न हिँडेको
सिके लेक अरुणाचलको बाटो।
को भर्खर पानी परेको थियो, भर्खर भर्खर पानी घाम लाग्यो। पानी पर्ने र घाम लाग्ने त यहाँको उसै छ। यो हो नि जिरो चाहिँ खास
जिरो होइन,
जिरो कटिसक्यो नि,
गेरुको
अझै माथि हो। तपाईँको दिदीको घर पनि यतै होइन?
यहाँबाट जान्छ।
पहिला गएको थियो त एकचोटि। यो बस्तीलाई चाहिँ के भन्छ?
भुरी बस्ती।
भुरी बस्ती भनेको चाहिँ यो हो, भुरी गाउँ बास। सिके लेक भनेको यो रहेछ होइन, गेट यसको। ल आइपुग्यो हामी सिके लेक भन्ने ठाउँमा। यहाँ आमा छोरी, छोरी हेर्न यो कस्तो खालको सिँगानी, यसलाई भन्दो रहेछ सिके लेक। अब यो चाहिँ यहाँको एउटा टुरिज्म क्षेत्र रहेछ, घुम्नुको लागि बनाएको रहेछ। यहाँ यो पार्किङ रहेछ। यहाँबाट चाहिँ टिकट काट्ने हो, टिकट लिइसक्यो। यो लेकभित्र छिर्नुको लागि इन्ट्री फी चाहिँ 20 रुपियाँ लिँदो रहेछ, गाडी पार्किङको लागि 10 रुपियाँ लिँदो रहेछ। यहाँबाट आएर टिकट काट्नुपर्छ। यहाँबाट इन्ट्री हुँदो रहेछ। हामी तिनजना आएको छ, 20 त्यहाँ 60, गाडीको 10 गरेर 70 भयो। यसलाई भन्छ सिके लेक। यहाँ बोटिङ सोटिङको उसो नि रहेछ, घुम्ने मान्छेहरू आउँदो रहेछ। यहाँबाट जान्छ बोटिङको लागि काउन्टर, टिकट काउन्टर यहाँ रहेछ। उतातिर घुमेर आऊँ, बोटिङ सोटिङ गर्नु पऱ्यो भने अहिले हेरौँला। यहाँ मान्छे उनीहरू लगिदिन्छ होला नि होइन, बोटिङ गर्नलाई लान्छ होला नि त यो पनि। Hi, I you, I love you. यो छेउछेउमा मान्छे हिँड्ने साइडहरू बाटो बनाएको रहेछ, पाथवे भनौँ न। अब यहाँबाट छेउछेउ त निकै राउन्डै, पुरै राउन्डै रहेछ मान्छे घुम्ने ठाउँ। मान्छेले हिँडेर घुम्ने ठाउँ निकै लामो रहेछ। मैले यसको विषयमा पनि अलिअलि रिसर्च गरेको थिएँ। यो चाहिँ अरुणाचलको सरकारले टुरिज्म उसको लागि चाहिँ यो बनाएको लेक हो। यो आर्टिफिसियल लेक हो, यो चाहिँ पछि बनाएको लेक हो, यहाँ लेक थिएन पहिला।
यो एउटा ठिक लाग्यो, युनिक छ, कलर पेन्सिलको डिजाइन। साइकल बोटिङ पनि रहेछ यहाँ छ भने चाहिँ। सानो सानो बच्चाहरूको बोटिङ गर्नुको लागि त्यो उस रहेछ, सानो काउन्टर पनि रहेछ, सानो लेक पनि रहेछ यहाँ। लेकको यो यतापट्टि बारेर यतापट्टिको भाग मात्रै उस गरेको रहेछ। जङ्गल र हरियाली भरिभरि छ यहाँ, पुरै फुल फुल अन हरियाली भनेको जस्तै हो। शिलङ पनि त्यस्तै छ, अरुणाचल पनि त्यस्तै हो। नर्थ इस्ट इन्डिया लगभग लगभग सबै पुरै जग्गा ठाउँ चाहिँ हरियालीमा मात्रै भरेको छ, नेपाल जस्तै।
ऊ त्यो माछा माछा सुन्नु।
माछा छ?
माछा हालेको रहेछ नि।
ए अँ त्यो त्यो। ल अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ। फेरि अर्को सी लेक भन्ने पनि छ, फेरि सिके लेक यो भयो, सिए लेक भन्ने अर्कै छ। अनि अझै दुईवटा लेक छ भन्छ क्या अरे, कुन चाहिँमा लान्छ कुनै ज्वाइँले, एउटामा चाहिँ जाऊँ। सिके लेक, यो सिए लेक र सिके लेक चाहिँ दुइटै आर्टिफिसियल हो है, पछि बनाएको हो, यो पहिल्यैदेखि लेक थिएन। हामी दुईजना हिँड्दैछौँ फोटो खिच्दै। बोटिङ गर्ने कि भनेर सल्लाह गरेको हामी यहाँ। ए बोटिङ चाहिँ यहाँ चाहिँ इन्जिनवाला छ, अघि होरो चलेको। उता अर्को लेकमा चाहिँ इन्जिनवाला छैन र, त्यो पेडलवाला छ भन्छ, पेडलवाला त थाक्छ, त्यही भएर हामीले चाहिँ इन्जिनवाला बोटिङको बोट गर्ने कि भनेर कि सल्लाह गर्दैछु। नजारा हेर्नुहोस्, नजारा यस्तो छ। अहिले चाहिँ बर्खा मास भएको भएर पानी धमिलो छ, नभए पानी सफा हुन्छ यहाँ पनि। मान्छे बस्ने ठाउँ बनाएको यो बाँसको काठको यस्तो छ। Boat ride charge
minimum तो उसमें 4 मेंबर जरूरी है।
एक आदमी का 100 रुपया। तो अभी हम लोग 3 आदमी हैं, लेकिन इसलिए मिनिमम 4 आदमी का, 4 आदमी का जरूरी है।
मिनिमम मतलब 4 जरूरी होता है इसमें ना।
अच्छा, इसलिए बुकिंग हो गया ना 400 रुपये में।
इसको अपने कोई आने से आपको रिटर्न कर सकते हैं ना।
अच्छा, कोई आदमी आएगा दूसरा तो 100 रुपये रिटर्न होगा।
कौन था वो मशीन वाला भी है ना?
हाँ, वो छोटा स्पीड बोट।
स्पिड बोटको बोटिङ गर्ने, हामी बोटिङ गर्ने भयो।
त्यस्तो हुन्छ नि।
यसलाई पनि लगाइदियो लाइफ ज्याकेट, हामी पनि लाइफ ज्याकेट लगाएर रेडी भयो। मान्छे अझै थप्यो, त्यसले गर्दा सय रुपियाँ फिर्ता गर्ने भयो। अब ठुलो बोटमा जाने भयो हामी। हामी सबै बोटिङको लागि रेडी भयो। मान्छे 6 जना फुल भयो। स्टार्ट भयो, बोट स्टार्ट भयो, भाग्दैछ। फेरि सिमसिम सिमसिम पानी पऱ्यो, अघिसम्म पानीसम्म हराएको थियो, फेरि पानी पर्न थाल्यो। राउन्ड घुम्यो। पैदल बोट पनि रहेछ छ यहाँ, यो चाहिँ सेल्फ राइडिङ जस्तो हुन्छ, आफूले चलाउनु पर्छ। पानी चाहिँ धमिलो छ।
लेकको कुना कब्जा पुरा पुऱ्याउँदो रहेछ, घुमाउँदो रहेछ। ल यार, छाल आयो, छालमा उफ्रेको। डर लाग्यो, डर लाग्यो my lord. फर्केर वापस आइपुग्यो। बोट कुना कब्जा जहाँ जत्रो छ लेक यो सबै कुना कब्जा घुमाएर फेरि फर्केर त्यही ठाउँमा आइपुग्यो। आइपुग्नु लाग्यो, आइपुगेको छैन हो, त्यहाँ लगेर रोकिदिन्छ हामीलाई। अनि एकजनाको 100 रुपियाँ, आइसी 100 रुपियाँ, भारू 100 रुपियाँ सक्यो। एक राउन्ड घुमाएर रोकिदिन्छ कि भनेर त रोकेन यार, फेरि लग्यो यार। भनेपछि निकै घुमाउँदो रहेछ, आनन्द आइरहेछ नि त। देख रहे ये हमारी टिम है। यो माथि डाँडामा चाहिँ रेस्टुरेन्ट रहेछ, पिङहरू पनि लगाएको रहेछ, पिङहरू राखेको खानेको रहेछ त्यहाँ। आइपुग्यो पार्किङमा, सक्यो पैसा सक्यो, पुरा छाल आएको छ यहाँ। सक्यो भारू 100 रुपियाँ। एक राउन्ड मात्र सोचेको थिएँ, दुई राउन्ड घुमाउँदो रहेछ। बोटिङको लागि निकै मान्छे आउँदो रहेछ, भिड नै हुँदो रहेछ, चलेको रहेछ यहाँको business. Advice from a tree, दुनियाँ दिवाना लेखेको छ यहाँ। यो लेकको चाहिँ यहाँनिर बाँध बाँधेको रहेछ, यहाँबाट सरर यहाँ बाँध बाँधेर चाहिँ नि पानी छेकेर यहाँ बनाएको रहेछ लेक। सी लेक भन्छ यसलाई। Thanks, exit सक्यो हाम्रो, सक्यो हाम्रो पैसा चाहिँ। 20 रुपियाँ इन्ट्री फी पनि सक्यो, 100 रुपियाँको बोटिङ पनि सक्यो। अघि मैले भनेको बाँध बाँधेको चाहिँ यो हो। यो बाँध बाँधेर त्यो लेकमा बढी भएको ओभर पानी चाहिँ यहाँबाट निक्लिँदो रहेछ, यसरी निक्लेर यहाँबाट जाँदो रहेछ। तल तल पनि संरचनाहरू रहेछ, लेक पनि रहेछ, सानो एउटा रेस्टुरेन्टहरू जस्तो छ। यताबाट पानी एक्जिट हुँदो रहेछ, पानी बाहिर आउट, ओभर पानी जाने बाटो ठाउँ चाहिँ यता। सी लेकको गेटबाट एक्जिट हुँदैछ हामी अब, बाई बाई सी लेक।
अनि अघिदेखि चाहिँ मैले सिके लेक सिके लेक भनेर बसेको थिएँ भिडियोभरि। म चाहिँ कन्फ्युज भएछु, दुइटै नाम एउटै एउटै जस्तो छ। एउटाको नाम सी लेक हो, एउटाको नाम सिके लेक हो। अहिले हामी निक्लेको ठाउँ चाहिँ सी लेक रहेछ खास गरी। अब जानु लागेको चाहिँ सिके लेक।
अघि आएको बाटो छोडेर यता लागि सिके लेक जाने हो नि हो। यो गाउँको नाम चाहिँ के हो? यो बस्तीको नाम चाहिँ
यो बस्ती यसलाई लेम्पिया भन्छ, लेम्पिया, लेम्पिया बस्ती।
लेम्पिया बस्ती हुन्छ यसलाई। मैले हिजोदेखि नोटिस गर्दैछु यहाँ पनि चुनाव जितेको छ र चुनावको माहौल सकेको छ, एमालेको झन्डा घर घरमा देख्दैछु मैले। अहिले त्यहाँ गएर केही खानु परिहाल्यो भने भनेर के यसो चिप्स चिप्सहरू किन्दैछौँ हामी। अनि यो बाटोबाट आएको हामी, यो बाटोबाट आएको हामी। अघि गएको चाहिँ सिए लेक हो, अब चाहिँ जान लागेको सिके लेक। हामी सिके लेक जाँदैछौँ फेरि। Red Bull lover, Red Bull खाइन्छ, अरुणाचल घुमिन्छ। सिके लेक जाने बाटो चाहिँ घना जङ्गलको बिचबिचमा छ। यतापट्टिको बाटो चाहिँ अलिकति कच्ची कच्ची रहेछ, बिग्रेको रहेछ, बनाउने बेला भएको रहेछ। पानी पर्दै गर्छ, हराउँदै गर्छ, फेरि फुसफुस फुसफुस पानी परिरहेको छ। आइपुग्यो सिके लेक, यसलाई भन्छ सिके लेक। आइपुग्यो हामी सिके लेक। हामी सिके लेक आइपुग्यो। अघि सी लेकमा गएको थिएँ, अहिले चाहिँ सिके लेक हेर्न आएको छु। अनि यो पनि यहाँको सरकारले टुरिज्मको लागि बनाएको लेक हो यो पनि। यो यहाँ बाँध बाँधेको रहेछ, यहाँ बाँध बाँधेर पानी जमाएर त्यो पहाडहरूबाट आएको पानी जमाएर बनाएको लेक हो यो पनि। पुरै पहाडै पहाडको बिचमा जमाएको लेक, सानो लेक, राम्रो छ नजारा, भ्यू।
यहाँको मौसम चाहिँ राम्रो छ, दामी मौसम छ यहाँको, हाम्रो गाउँतिरको जस्तै ठन्डा जाडो जग्गा छ, शीतल छ, जे होस् घाम लागेको छैन, पानी फुसफुस परेको छ, अघि भर्खर पानी पर्छ, हराउँछ फेरि पानी पर्छ, त्यस्तै छ। यो यहाँको अरुणाचलको ट्रेडिसनल ड्रेसको फोटो रहेछ। यहाँ सानो रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टमा यिनीहरू खाना खानु आएको छ। मैले चाहिँ घरमै भात खाएर आएँ। मेरो चाहिँ नेपालमा 10 बजे भात खाने बानी भएर मैले चाहिँ जहाँ गएर पनि 10 बजे भात माग्छु। मलाई चाहिँ 10 बजे भात बनाएर दियो, यिनीहरू चाहिँ 1 बजे खाने बानी भएर भात खानु मन लागेन भनेर खाएन छ। अहिले चाहिँ भोक लाग्यो भनेर यहाँ रेस्टुरेन्टमा आएर खाना खानु लागेको छ यिनीहरू। मैले चाहिँ 10 बजे खाना, दिउँसो चाहिँ नास्ता अलिअलि खाजा के खायो भने नभए चाहिँ साममा एकैचोटि 7-8 बजीतिर। यिनीहरूले अर्डर गरेको फ्राइड राइस पनि आयो, खा तिमीहरू भोक लागेको, म चाहिँ भात खाएको। ए म चाहिँ कफी खान्छु, मेरो कफी आयो। मैले चाहिँ कफी अर्डर गर्दै कफी आएछ। यो टिकट काउन्टर, पानी परेको भएर गाडी नै लिएर यसो लेकको छेउछेउ घुमौँ कि भनेको, टिकट काट्नुपर्छ अरे, एन्ट्री गर्नुपर्छ अरे। यहाँबाट टिकट काटेर गाडी लिएर हिँडेँ, मान्छेको 20 गाडीको 10 त्यही रहेछ, सेम एउटै रेट रहेछ। यहाँ चाहिँ प्याडल बोट चलाऊँ कि भनेर सोचेको थिएँ, खै पानी परेको परेको गऱ्यो, पानी ठुलो त परेको छैन, सिमसिम फुसफुस पानी परेको छ, त्यसले गर्दाखेरि खै खासै रहर लागेन। यहाँ इन्जिन बोट थिएन अझै पहिला, अहिले भर्खर भर्खर हालेको रहेछ, त्यही भएर यहाँ अघि नै इन्जिन बोट खेलेर आएको सिए लेकमा। यो चाहिँ सिके लेक हो। यहाँ अलिअलि बच्चाहरू खेल्ने पार्क जस्तो रहेछ, अनि त्यहाँ फोटो खिच्ने ठाउँ रहेछ। जिरो बटरफ्लाई पार्क फोटो खिच्ने ठाउँ छ यहाँ। यहाँ मान्छे बस्ने ठाउँ छ, ब्याम्बु कटेज छ यहाँ बाँसको। I I hey hey, how are you? के रहेछ अब, के रहेछ? अब जा। कुकुरहरू, पपिजहरू। यो जिरो बटरफ्लाई पार्क भनेर चाहिँ बनाएको रहेछ यहाँ। राम्रो एउटा ठाउँ बनाएको रहेछ, फोटो खिच्ने ठाउँ बनाएको होला भनेको त फोटो खिच्ने होइन नि, यो गेटभन्दा भित्र त फुलको गार्डन पो रहेछ, फुलबारी। यो गेट लगाएको छ, गेटबाट अहिले चाहिँ एन्ट्री छैन रहेछ। यहाँ राम्रो फुलको गार्डन बनाएको रहेछ। अनि त्यो बोटिङ चाहिँ त्यो प्लास्टिकको बोतलको लाइन लगाएको छ, त्योभन्दा लेफ्ट साइडमा मात्रै, यता साइडमा मात्रै हुन्छ, त्योभन्दा यता चाहिँ हुँदैन रहेछ। यता चाहिँ माछा पालेको जस्तो छ, यो साइडमा मात्रै बोटिङ हुँदो रहेछ। अब म चाहिँ यहाँ बसेर थम्बनेलको फोटो उठाउँछु। अब हाम्रो यो अङ्कल बुढा चाहिँ सेक्युरिटी रहेछ यहाँको, गेट खोलेर जानुभयो। अब हामी यहाँ फोटो खिच्छौँ फुलमा गएर। बटरफ्लाई पार्कको चाहिँ नि ढोका खोलिदिएछ। यसो मैले अघि माथिबाट सर्ट पनि लिएको थिएँ, त्यही पनि भित्रै गएर पनि हेरौँ। फुल चाहिँ नटिप्नु भनेको छ, सयपत्री फुल रहेछ, व्यवस्थित छ, राम्रै बनाएको रहेछ। सानो एउटा वाटर फाउन्टेन जस्तो झर्ना पनि बनाएको रहेछ यहाँ। अगाडि अगाडि कपालहरू हिँड्दैछ। फुल अझै राम्रोसँग फुलेको रहेनछ, फुल राम्रोसँग फुल्यो भने त, पुरै फुल फुल्यो भने त खतरा देख्ने रहेछ यार। यहाँ यस्तो हेरेको यो प्लास्टिकको रहेछ, यो चाहिँ सिमेन्टको रहेछ, बाँस जस्तै कलाकारले बनाएको रहेछ, कला बाँसको डिजाइन बनाएको सिमेन्टको रहेछ, यो कला हो। Thank you for visiting. Sikha lake पनि घुमियो, अब गइन्छ होला घरतिर फिर्ता वापस।
निक्लेर अर्को बाटोबाट निस्क्यो हामी। जङ्गल र हरियालीको केही कमी छैन। बाटो चाहिँ यता पनि त्यस्तै त्यस्तै रहेछ। घरको डिजाइन दामी लाग्यो मलाई।
हेलो।